एउटा छोरो छोरी ढलेका छन्, तिनको रगतको एक एक थोपाको हिसाब त माग्नै पर्छ।
काङ्ग्रेस चोक भनेर नाम चाहिँ किन राखेको?
यहाँ पहिला पहिला धेरै मान्छे यो टोलमा बस्ने सम्पूर्ण मान्छे लगभग सबै काङ्ग्रेस भएको कारणले यो काङ्ग्रेस चोक होइन, अब घन्टी चोक चाहिँ बन्नेवाला छ भनेर भत्कियो।
भनेको काङ्ग्रेस चोक भत्कियो अब।
अब।
अब की बार सिस्टम हिलाएवाला बालेन सरकार।
महाकालीको आशीर्वाद हजुर ठाउँमा पुगियोस्, बालकोटी स्वामीको आशीर्वाद, शुभकामना, अग्रिम बधाई, महाभगवतीका आशीर्वाद।
त्यसैले मन दह्रो पारेर बस्नुहोला, बलियो बनाएर बस्नुहोला। हामी चुनावी सभाको लागि फेरि आउँछौँ, मात्र तपाईँलाई अहिले म धन्यवाद भन्न आएको छु। तयार गर्नुहोला। यहाँ दुईटा कुरा हुन्छ। कसैले तपाईँलाई के भन्छ भने अलिअलि पैसा सैसामा लोभ्याउन सकिन्छ कि नेपालीहरूलाई, अलिअलि यहाँ पैसा फाल्ने भने त बस्तीतिर काम लाग्छ होला, पैसा लिएर भोट किन्न सकिन्छ कि भन्ला होला। खबरदार, आफ्नो भोट बेच्न पाइन्न, आफ्नो भोट नबेच्नु, आफूसँग राख्नुहोस्। त्यो शक्ति हो तपाईँको। आफ्नो शक्ति कसैलाई पैसामा बेच्ने होइन। अब पैसा कसैले दिन्छ भने के गर्ने? मजाले लिने, तर भोट चाहिँ आफूलाई मन। त्यो पैसा किन लिने भनेको भने त्यो पैसा जसले दिन्छ, जसले त्यो पैसा दिन्छ, यहाँको बाटो नबनेको पैसा त्यही हो, स्कुल नबनेको पैसा त्यही हो। अस्पताल जानुभएको छ नि, अस्पतालमा बेड पाउँदैन, भनेको बेला उपचार पाउँदैन। त्यो पैसा कसको हो? तपाईँको पैसा हो, आफ्नो पैसा हो राख्ने। भोट चाहिँ यति कुरा तपाईँले ध्यान दिनुभयो भने त्यो तपाईँको पैसा हो, बाँड्न आउँछ। त्यसैले अबको समय भनेको सामान्य चुनाव मात्र होइन। एउटा सामान्य चुनाव त आउँछ जान्छ, हरेक पटक चुनाव भयो, कसैले कसैले जितेर गयो, तर तपाईँले जित्नु भएन। तपाईँको बाटो बनेन, अस्पताल बनेन, विद्यालय बनेन, खानेपानी राम्रो भएन, उपचार पाइएन, राम्रो पढ्न पाइएन। तर तपाईँले जितेको होइन, नेताले जितेको हो। नेताले जित्ने होइन, यसपटकको चुनाव जनताले जित्ने हो, जनताले जित्ने हो। चुनाव जितेपछि जनताले भनेको काम गर्न सकेन भने अर्को पटक सजाय दिने हो, तर यसपटक नेताले होइन, जनताले जित्ने हो। जनताको उम्मेदवार नरेन्द्र गुप्तालाई यहाँहरू समक्ष लिएर आएको छु। हस्, आजलाई म यति भन्छु, फेरि पनि यहाँहरूसँग भेट्छु। जय देश, जय घन्टी, जय घन्टी, जय
जय घन्टी, जय घन्टी।
अब जाने कार्यक्रम के हो? एक सेकेन्ड रविलाई सानो कुरा मेरो सबै जनताको अगाडि, एक सेकेन्ड, सबै जनताको अगाडि मेरो सानो कुरा है। एक सेकेन्ड, धेरै धेरै धन्यवाद।
ल,
म त्रिवेणी धामबाट आएको होइन। हामी त्रिवेणी धाममा दुईवटा मात्रै वडा छौँ सर एकदमै पीडित छौँ 40 सालबाट। राजाको पालामा हामीले से पनि गर्न पाइन्थ्यो, तर आज खै लोकतन्त्रमा केही पनि गर्न पाइएन। ठिक छ। म यहाँ समस्त बेलटारीको मान्छे या 5 नम्बरको मान्छे, हामी त्रिवेणी धामका मान्छे एकदम पीडित छौँ। अब 5 नम्बरमा गाभिन चाहन्छौँ है, 5 नम्बरमा गाभिन चाहन्छौँ। यसको लागि चुनावपछि आन्दोलन गर्छौँ। जेनजीले अगर सरकार ढाल्न सक्छ भने उनी सरकारलाई पनि हामी ढाल्न सक्छौँ। म कृपया रवि दाईसित प्रार्थना गर्न चाहन्छु, त्रिवेणीको जनतालाई न्याय दिनुहोस्।
अब सुन्नु, अब एउटा कुरा चाहिँ संविधान सभामा हुँदा मैले सबै साथीहरूलाई हात जोडेर उता नपर्नुहोस् भन्दा विक्रमले उता नपर्नुहोस् भन्यो भनेर यता परे, उता परेपछि चाहिँ बालेको ठाउँ।
हजुर हजुर
सुन्नु, अब भन्दैछु तपाईँलाई, उहाँले बोल्ने हो क्या तपाईँले? अनि सुन्नुहोस्, त्यस कारणले अबको दुनियाँ त्यहाँ साथीहरूले भन्नुभएको छ तपाईँहरूले अब यतैतिर पर्नुपर्छ भनेर राज्यको पुनर्संरचना हुने।
म रवि दाईसित होइन, म बेलटारी र समस्त नवलपरासी जिल्लालाई भन्न चाहन्छु, अब चुनाव घन्टीलाई जिताउनलाई जाने हो। त्यसको लगत्तै
हामी यसपटक स्थायी सरकारका लागि हामीले किन जिम्मेवारी बाँडफाँड गरेको भने यस्ता र देशका धेरै मुद्दाहरू जसलाई चाहिँ मान्छेहरूले चुनावी मुद्दा बनाए, सधैँ चुनाव जित्ने भाँडो मात्र बनाए, त्यसलाई स्थायी समाधान दिनको निमित्त हामी काम गर्छौँ। म तपाईँलाई यो हुन्छ र त्यो हुन्छ भन्दिनँ, तर एउटा कुरा के भन्छु भने न्याय हुन्छ, न्यायसङ्गत हुन्छ, कानुनी रूपमा अगाडि बढ्छ। कुनै पनि कुराको समाधान नेताले दिने होइन, हरेक विज्ञले, नेताले आवश्यक कानुन बनाउने हो, पीडित जनताको पक्षमा कानुन बनाउने हो। जनतालाई सधैँ पीडित राख्ने होइन कि पीडाबाट बाहिर निकाल्नका लागि आवश्यक कानुन एउटा सांसदको रूपमा हामीले बनाउने हो। तर कस्तो कानुन बन्दाखेरि, कस्तो नीति बन्दाखेरि सम्बन्धित मानिसहरूलाई फाइदा हुन्छ, पीडितहरूलाई मलम लगाउन सकिन्छ र न्यायपूर्ण हुन्छ भन्ने कुरा त्यसै क्षेत्रमा रहेका, पीडा भोगेका र त्यसमा विज्ञता हासिल गरेका मान्छेले भन्न सक्ने हो। चाहे भूमिहीनको कुरा होस्, चाहे त्रिवेणीको कुरा होस्, चाहे बाटोको कुरा होस्, चाहे जुनसुकै कुरा होस्, त्यसलाई समाधान गर्ने भनेको नीतिगत रूपले हो। आज पनि यहाँबाट जितेर जानुभएका विक्रम खनालले खल्तीको पैसा हालेर बाटो बनाउनुहुन्छ भन्नुभयो भने त्यो गलत हुन्छ। उहाँले संसदमा गएर बनाउने नीतिले यहाँको बाटो बन्ने हो, यहाँको विद्यालय बन्ने हो, यहाँको अस्पताल बन्ने हो, यहाँका समस्या समाधान हुने हो, चाहे जुनसुकै समस्याहरू हुन् त्यसको समाधान गर्ने हो। हामीले कसैको भारी बोक्नु छैन, हामीले कसैलाई रिझाउनु पर्ने छैन, हामीले रिझाउनु पर्ने भनेको नेपाली जनता मात्र हो। तपाईँहरू पीडित हुनुहुन्छ, तर तपाईँको पीडामा म तपाईँलाई बाचा चाहिँ के गर्छु भने तपाईँको पीडामा राजनीति गर्ने त्यस्तो दोकान रासोपाले खोल्दैन, रवि लामिछानेले खोल्दैन। बाँकी सहकार्य गर्दै जाउँला। योग्य क्षमतावान मान्छेलाई हामीले उम्मेदवार बनाएको छौँ। मैले भन्नै पर्ने हुन्छ, उहाँ लामो समयको एउटा काम गर्नुभएको एउटा डेमोक्रेट मान्छे हुनुहुन्छ, एउटा लोकतन्त्रप्रति विश्वास गर्ने एउटा सिपाही जस्तो मान्छे हुनुहुन्छ। र कुनै राजनीतिक दलले उहाँमाथि उहाँको भविष्य राम्रो हुन्छ, उहाँ चाहिँ राजनीतिमा अगाडि बढ्नुहुन्छ, उहाँले त राम्रो काम गरेर देखाउनु भयो भनेपछि कसैलाई अगाडि बढाउन एउटा योग्य क्षमतावान मान्छेलाई थिचियो, मिचियो, छोपेर राखियो। उहाँ छोपेर बस्नुभएको थिएन, रासोपाले चिन्यो र यस्तो मान्छे रासोपामा चाहिन्छ। यस्ता साथीहरूलाई सँगै लिएर जान सकियो भने देश विकासको सहयात्री बनाउन सकिन्छ भनेर विक्रमजीलाई हामीले त्यो उद्देश्यका साथ रासोपामा समावेश गरेका हौँ। कोही भ्रममा नपरोस् कि विक्रमजी अवसर खोज्दै आउनुभएको होइन, विक्रमजीले अवसर खोजेको होइन, रासोपाले अवसर पाएको। म सभापतिको रूपमा तपाईँलाई भनिरहेको छु, किनकि यो क्षमता भएका कयौँ साथीहरू पुराना राजनीतिक दलहरूमा हुनुहुन्छ। हामी ती साथीहरूलाई देश विकासको महान अभियानमा मूल धारमा हाइवेमा जोड्न चाहन्छौँ। राजनीतिक आग्रह पूर्वाग्रहभन्दा माथि देश हो। देशका लागि चाहिने मानिसहरू हामीले समेट्न सकेनौँ र विचार र सिद्धान्तको दास बनेर त्यो भारीले थिच्यौँ भने मुलुक पछाडि पर्छ। उहाँ मात्र होइन, उहाँ जस्ता अब्बल मानिसहरू जुनसुकै दलमा छन् खोजी खोजी ल्याउँछौँ हामी खोजी खोजी ल्याउँछौँ। त्यस कारणले यसपटक तपाईँहरूले एउटा अवसर पाउनु भएको छ, विक्रमजी मार्फत यो अवसरलाई सदुपयोग गर्नुहुनेछ र नीति निर्माणको सर्वोच्च थलो संसद भवनमा विक्रमजीलाई हाम्रो सारथीको रूपमा, मेरो सारथीको रूपमा पठाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। म यति भन्न चाहन्छु तपाईँहरूलाई। हस्।
उपस्थित भइसक्नु भएको छ। सबैले बिस्तारै गरेर फुलमालाहरू सर्वाइमा है र भिड अलिक कम गरिदिनुहोस्, सबैको पालो आउँछ।
विकास निर्माणका कुराहरू छन्, भौतिक
सुस्तामा रहेको मन्दिर दर्शन गरौँ।
जय जय होस्, शुभ होस्, मङ्गल मङ्गल होस्।
हजुरको हातबाटै त्यहाँ चढाउनु
समाधिमा यहाँ माग्ने हो, यो त पुजारीको हो, यहाँ त माग्ने हो नि। भगवान्लाई हामीले के दिन सक्छौँ?
ठाउँमा पुर्याएपछि सबै कुरा दिन सकिन्छ।
महाकालीको आशीर्वाद हजुर ठाउँमा पुग्नुहोस्, बालपुरी स्वामीको आशीर्वाद, शुभकामना, अग्रिम बधाई, महाभगवतीको आशीर्वाद। म त्रिवेणीबाट दौडेर आएँ, हजुरको कार्यकर्ताहरूले मलाई फोन गरे, भिड छ पुरा।
यहाँ त के अरे यसो सम्झाएको थिएँ मेरो चल्छ होला भनेको बाबाको चल्दो रहेछ। हाम्रै चल्छ होला भनेको त जे चल्छ बाबाको चल्ने रहेछ।
यो माया हो, हाम्रो क्षेत्रवासीको माया हो। मैले यहाँ 23 वर्ष आफ्नो कटाएँ, यो जङ्गल झाडी बडा दुःख गरेको छु।
यहाँको जित हारको डिसिजनकर्ता बाबा।
सबै यहीँबाट हुन्छ, यहीँबाट नै हुन्छ सर।
बाबाका 1500 2000 जति चेला छन्, ती 1500 2000 चेला जता गयो त्यतै जित्छ कि
मैले त हात राखेर भने जय जय होस्, विजयी हुनुहोस्।
हजुर
मैले कहाँ चाहिँ दबाएर लुकाएर कुरा गरेँ होइन, जससँग मैले बोलेको छु, कोही कोही रुखवालालाई भनेको छु घन्टीको आनन्द।
गरेको छैन है।
दर्शकवृन्द, यति बेला हामी नवलपरासी जिल्लामा छौँ र यहाँ काङ्ग्रेस चोक भनेर हामीले यहाँ काङ्ग्रेस चोकमा आइपुगेका छौँ। काङ्ग्रेस चोक यहाँ किन राखियो र अहिले रवि लामिछाने यहाँ आइपुग्नु भएको छ, यो विषयमा हामी कुराकानी गर्छौँ। यो ठाउँको नाम काङ्ग्रेस चोक हो।
हजुर, यो नवलपरासीको बर्दघाट नगरपालिका वार्ड नम्बर 15 र 14 को सिमाना र बिच भागमा चाहिँ यसलाई चाहिँ अगाडि देखिएको चोकलाई चाहिँ काङ्ग्रेस चोक भन्छ होइन। पहिला जमानादेखि हामी बच्चा थियौँ त्यही बेलादेखि नै यो गाउँ ठाउँलाई चाहिँ र यहाँ चाहिँ 3वटा बाटो गएको हुनाले यहाँ चाहिँ मेन चोकलाई चाहिँ काङ्ग्रेस चोक भनेर चिनिन्छ।
काङ्ग्रेस चोक भनेर नाम चाहिँ किन राखेको?
यहाँ पहिला पहिला धेरै मान्छे यो टोलमा बस्ने सम्पूर्ण मान्छे लगभग लगभग सबै काङ्ग्रेस भएको कारणले र यहाँको जुन लिडर मान्छे थिए त्यो काङ्ग्रेसको एकदम कट्टर मान्छे भएको कारणले यहाँ चाहिँ काङ्ग्रेस चोक भनेर नामकरण गरिएको भनेर चाहिँ हामी बुझ्ने गर्दछ।
अब भावी प्रधानमन्त्रीको रूपमा काङ्ग्रेस चोकले कसलाई मागिरहेको छ?
होइन, अहिले काङ्ग्रेस चोकमा के छ, देशको परिवर्तन र देशको स्थिति हेरेर देशलाई चाहिँ परिवर्तन गर्नै पर्छ भनेर अहिले काङ्ग्रेस चोकलाई नभनेर मान्छे सबै घन्टी चोक भन्न थालेछन्।
ए, काङ्ग्रेस चोकको नाम परिवर्तन भइसक्यो अहिले।
परिवर्तन भइसक्यो, अब चाहिँ घन्टी चोक भनेर नामकरण हुनेछ जस्तो मलाई लाग्छ है।
अनि काङ्ग्रेस चोकले चाहिँ कसलाई अब प्रधानमन्त्रीको रूपमा हेर्न चाहिरहेको
काङ्ग्रेस चोकको पनि भनाइ के छ, अब देशको स्थिति अनुसार पहिलाको र अहिलेको सिचुएसन हेर्दाखेरि अहिले चाहिँ पहिला चाहिँ काङ्ग्रेस चोक थियो, तर अब देशले चाहिँ बालेन र रवि जस्तो व्यक्तिलाई चाहिँ देशमा देख्न चाहेको हुनाले
अलिकति राखिदिनु भनेको अब बालेन शाह नै प्रधानमन्त्रीको रूपमा काङ्ग्रेस चोकले मागिरहेको छ नवलपरासीमा।
हो बालेन एकदम।
अहिले रवि लामिछाने यहाँ यति बेला आइपुग्नु भएको छ, के भन्नुहुन्छ?
रवि लामिछाने यहाँ आउनुभएको छ, उहाँलाई धेरै नै धन्यवाद छ। यो ठाउँमा आउनुभयो, हाम्रो ठाउँ हेर्नुभयो, यो ठाउँको मान्छे कस्तो रहेछन्, काङ्ग्रेस चोक मात्र रहेछ कि मेरो पनि मान्छे रहेछन् भनेर आज देख्नुभयो। जुन जनलहर हेर्नुभयो, सायद यो काङ्ग्रेस चोक होइन अब घन्टी चोक चाहिँ बन्नेवाला छ भनेर भत्कियो।
भनेको काङ्ग्रेस चोक भत्कियो, अब कन्फर्म हो,
अब यो किल्ला कन्फर्म हो, भत्कियो, अब भत्किसक्यो, घन्टी चोक हुँदैछ।
भत्किसक्यो, अब घन्टी चोक हुँदैछ। भावी प्रधानमन्त्री बालेन शाह, रवि लामिछाने आउँदा यहाँ उमङ्ग उत्साह।
बालेन शाह उमङ्ग एकदम हेर्नु न, यहाँ मान्छे हेर्नुहोस् कस्तो छ, सबै उमङ्गले सब भरिएछन् सबै मान्छे।
ल एकमुष्ट के भन्नुहुन्छ तपाईँहरू काङ्ग्रेस चोकबाट?
जय
अब प्रधानमन्त्री को?
बालेन शाह।
अब की बार सिस्टम हिलाएवाला बालेन सरकार।
त दर्शकवृन्द, यो
बार बालेन सरकार, अब की बार बालेन सरकार।
दर्शकवृन्द यति बेला हामी नवलपरासीमा छौँ र यहाँ काङ्ग्रेस चोकमा छौँ। तर उहाँहरू भन्नुहुन्छ यहाँ धेरै काङ्ग्रेसीहरू भएर यहाँको नाम नै काङ्ग्रेस चोक भनेर राखिएको थियो, तर यति बेला घन्टीले काङ्ग्रेस चोकलाई भत्काएको छ। भावी प्रधानमन्त्री बालेन शाहको रूपमा हामी हेर्न चाहन्छौँ र अहिले राजसभाका सभापति रवि लामिछाने आउँदा यहाँ एउटा क्राउड छ, यहाँ समर्थन छ, यहाँ उत्साह छ, भेटघाट गर्ने क्रम रवि लामिछानेको जारी छ। दर्शकवृन्द।
बाटो छोडिदिनु होला। रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, त्यहाँ भिड नलगाइदिनु होला। कृपया रवि लामिछानेज्यू यहीँ आएर तपाईँहरूलाई सम्बोधन गर्नुहुन्छ, धैर्य धारण गरिदिनु हुन हार्दिक। कृपया सबैजना शान्त रहनुहोला, सबैजना शान्त रहनुहोला।
जय गान्धी, जय गान्धी। यहाँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म तपाईँको अनुहारमा हेरेर, म तपाईँको आँखामा हेरेर भन्न सक्छु कि यसपटक मतपत्रमा के हुन्छ भन्ने कुरा। त्यसमाथि काम गरेर प्रमाणित गरिसकेको एउटा अब्बल उम्मेदवार ल्याएपछि मैले केही भन्नुपर्छ जस्तो मलाई लाग्दैन। विक्रम खनाल यहाँको तपाईँको प्रतिनिधिको रूपमा यसपटक संसद जान कसैले नरोकोस्, म यति भन्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जुन माया विश्वास यहाँले गर्नुभएको छ, अप्ठ्यारो हरेक परिस्थितिमा जुन साथ दिनुभएको छ, म त्यसका लागि ऋणी छु। मेरो आफ्ना हिसाब किताब बाँकी नै छन्, तर त्योभन्दा पनि धेरै ठुलो हिसाब त हामीले यो देशको हिसाब मिलाउन छ। आफ्ना छोराछोरीहरूलाई एक देश देशबाट रुवाउँदै रुवाउँदै एयरपोर्टबाट लखेटिएको छ, सामान्य जागिरका लागि लखेटिएका छन्। घर घर अधुरो छ, दसैँ अधुरो छ, तिहार अधुरो छ, दिदीबहिनीका हातहरू यतिकै बसेका छन्, दाजुभाइका निधारहरू कता हो कता डुलिरहेका छन्। हामीले सबभन्दा पहिला त्यो हिसाब मिलाउनु छ। चाँडै हामी त्यो हिसाब मिलाउँछौँ। हामी होइन, तपाईँको मतको बलमा नेपाली जनताले आफ्नो ताकत देखाएर हामी त्यो हिसाब मिलाउँछौँ, चिन्ता नगर्नुहोस्। यो ठुलो हिसाब एक रातमा बन्दैन, त एक रातमा यो हिसाब बन्न सक्ने वातावरण चाहिँ बन्न सक्छ, अनुमोदन पाउन सकिन्छ। त्यसकारणले यसपटक मेरो पुरानो दल म गर्वैदेखिको यो दल म सक्रिय म निष्क्रिय केही चल्दैन। एउटै सरकार एकैपटक 5 वर्षका लागि स्थायी सरकार दिएर देशका सारा समस्या एकैपटक डम्पिङ साइटमा खसाल्ने हो, एकैपटक। त्यसका लागि त्यसका लागि कुनै स्विच या बटन थिच्न सकिँदैन। त्यसका लागि राम्रा कानुनहरू बनाउनुपर्छ, खराब कानुन फेर्नुपर्छ, बदल्नुपर्छ, राम्रा कानुन लेख्नुपर्छ। र त्यसका लागि मैले वा उहाँले वा एकजनाले दुईजनाले जितेर हुँदैन। संसदमा हामीले 21 जना होनहार मान्छेहरूलाई लिएर गयौँ। नेपालको संसद संसद जस्तो भयो, तर हाम्रो सङ्ख्या पुगेन। हामी बोल्दा माइक काटियो। मलाई तपाईँले सबैभन्दा बढी मत दिएर पठाउनु भएको थियो। एउटा सूचना टाँसेर जबरजस्त संसदबाट निकालेर फालियो। अब त्यस्तो नहोस्, हामी त्यस्तो प्रतिशोध कसैप्रति गर्दैनौँ। तर नेपाली जनताको भाग्य र भविष्य बदल्न खोजेको यो ऐतिहासिक घडीमा यतिखेर तपाईँहरूले हात कमाउनु भयो भने फेरि देश अन्धकारमा जान्छ। यतिखेर तपाईँको भूमिका महत्त्वपूर्ण छ। म तपाईँलाई यति अनुरोध गर्न चाहन्छु कि यो देश बचाइदिनुहोस् भनेर मलाई चोक चोकमा तपाईँले भनेको सुनेको छु। यो देश बचाइदिनुहोस् भनेर म तपाईँलाई भन्छु। म तपाईँलाई भन्न आएको छु कि आमा बुवा दाजुभाइ दिदीबहिनी हो, यो 21 गते यो देश बचाइदिनुहोस्। म यति भन्न आएको छु। के गर्दा देश बच्छ तपाईँलाई थाहा छ। म बुवालाई यति भन्छु, बुवा यो महाभारत हो, यो महाभारत हो। कौरव र पाण्डव छुट्याउने जिम्मा तपाईँको। कौरवतिर उभिने कौरवतिर उभियौँ, पाण्डवतिर उभिने पाण्डवतिर उभियौँ, तर हुन चाहिँ यो महाभारत हो। यहाँ भोट बाँड्ने कुरा पनि चल्दैछ। यहाँ भोट बाँड्ने कुरा समानुपातिक एकातिर प्रत्यक्ष एकातिर भन्ने कुरा चल्दैछ। भ्रष्टाचार बाँकी राख्ने भए त्यसो गरौँ, फाल्ने भए एकै ठाउँमा मात्र हो, अन्त होइन। अर्को कुरा पनि भन्छु, रासोपाले सकेन भने रासोपाको सदस्यता लिनेहरूले 5 वर्षको स्थायी सरकार, सकेसम्म 2/3 नभए पनि एकल बहुमतको सरकार दिँदा 5 वर्षमा काम गरेन भने सदस्यता च्याप्नु होला। म सभापतिको रूपमा तपाईँलाई यति कुरा भन्न चाहन्छु। जरुरी छैन, संसारले विकल्प खोजेका छन्। हामीले हिजै खोज्नु पर्थ्यो, हामीले कुर्यौँ। कहिलेसम्म कुर्यौँ भने छोराछोरीहरू विदेशिने जाने समयसम्म कुर्यौँ, उद्योग कारखाना बन्द हुनेसम्म कुर्यौँ, देश टाट पल्टिन्जेलसम्म कुर्यौँ, बिरामी भएर अस्पतालमा बेड नपाउँदासम्म कुर्यौँ, बाटोघाटोहरू बन्दै नबन्दासम्म कुर्यौँ। यति लामो कुर्ने होइन। अब 5 वर्षको स्थायी सरकारले विभिन्न समस्याहरूलाई समाधान गर्न सुरु गर्छ। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छ हामीलाई आफ्नो इगो, आफ्नो मनमा रहेको एउटा सानो त्यो घाउले दुख्छ। मेरो यति पुरानो दल, हाम्रो हजुरबाले दिएको, विदेशी सदस्यता लिएको, उसको पालाको, बिपीका पालाको, मनमोहनका पालाको, कसको पालाको हो थाहा छैन। अहिलेको पालाको चाहिँ यही देश बनाउने हामीले नै हो। म तपाईँलाई यो पनि भनिराखेको छैन कि तपाईँका सदस्यताहरू कुन कुन पार्टीका छन् त्यो छेल्नुहोस् च्यात्नुहोस्, गएँ मैले छोडेँ भन्नुहोस्, त्यो पनि मैले भनिरहेको छैन। त्यसलाई त मजाले सिरानीमा अझ माया लाग्छ भने पूजा कोठामै राख्ने हो, तर भोट चाहिँ अब अन्तिम कुरो भनेर निस्किहाल्छु, धेरै लामो बस्न पनि मिल्दैन, अन्त पनि पुग्नुपर्नेछ, सबलाई जिताउनुपर्छ यसपटक। विक्रमजी रासोपामा आउनुभएको हो, उहाँलाई कसैले भन्लान् कि एउटा पार्टीमा थियो अर्को पार्टीमा आयो। उहाँ जहाँ हुनुहुन्थ्यो एउटा डेमोक्रेट, एउटा राम्रो राजनीतिज्ञ, उहाँ जहाँ हुनुहुन्थ्यो त्यहाँबाट उहाँको राजनीतिक जीवनलाई सक्ने प्रयास भयो। केही मानिसहरूलाई जोगाउनको निमित्त, केही मानिसलाई जोगाउनको निमित्त उहाँको राजनीतिलाई सिद्ध्याउने काम भयो। आज पनि मैले हिँडेका बाटोहरू उहाँको पालामा उहाँले काम गरेका बाटोहरू छन्, मलाई गर्व लागेको छ। हामी त्यस्तो नेताको लागि लिएर आएका छौँ। र कसैलाई पनि यो भ्रम नपरोस् कि पार्टी फेर्दै हिँडेको हो विक्रम खनालले भने कसैलाई पनि भ्रम नपरोस्। राम्रो मान्छे खोज्दै जाँदा विक्रम खनाल भेटेको हो रासोपाले। त्यसैले अन्य विकल्प आउँदै गर्लान्, अन्य विकल्प हेर्दै गरेका होलान्, विक्रमजीको विकल्प हुने छैन, मैले विश्वास लिएको छु। र आउने संसदमा एउटा आवाज यो क्षेत्रले विक्रम खनाललाई बनाएर पठाउनेछ, म त्यो विश्वास लिन चाहन्छु। र अन्त्यमा घर सल्लाह गर्न बाँकी त्यो गर्नु होला, हाम्रो सल्लाह त भइसक्यो। घरमा बाबाआमा मानेका छैनन् भन्न पाइँदैन। अब त छोराछोरी पठाइसक्यो, अब नाति नातिना पठाउने भए मात्रै हो भन्नु पऱ्यो कुरो। यही देशमा बसेर आफ्नो भाग्य र भविष्य बदल्ने क्षमता र ताकत हामी नेपालीमा छ। हामी सक्छौँ र हामी गर्छौँ। यही देशमा उद्योग कल कारखाना खोलेर यही देशमा काम गर्न सक्ने ताकत हामीसँग छ। हामी सक्छौँ र हामी गर्छौँ। यही देशमा हामी उद्यम गरेर खान सक्छौँ, हामी सक्छौँ र हामी गर्छौँ। हामी मागी खाने देश होइन, गरी खाने देश हौँ। र नेपालीले गरी खान सक्छ, मात्र चाहियो विधिको शासन, कानुनी राज।
राजनीतिक दोकान बन्द गर्नुपर्छ। विश्वविद्यालयमा राजनीतिक भागबण्डाको साइनबोर्ड निकालेर फाल्नुपर्छ। अस्पतालदेखि सरकारी निकायमा राजनीतिक दलको सिन्डिकेटलाई निकालेर फालेपछि बन्छ देश, अवश्य बन्छ। हामीले बनाउँछौँ। 21 गते क्यालेन्डरको एउटा कुनै तिथि मिति होइन, 21 गते यो देशको भाग्य बदल्ने एउटा कोसे ढुङ्गो हो। चिन्ह लगाएर राख्नुहोला, मन बनाएर बस्नुहोला। बाँकी काम मतपत्रमा एउटा चिन्ह राखिएको छ, त्यो चिन्ह कुन हो, त्यसलाई के गर्नुपर्छ मैले भन्नै परेन। अहिले चुनावी भाषा होइन। अब अन्तिम यति धेरै माया लागेको छ कि जान हतार भइसक्यो, नछोडौँ नछोडौँ भएको छ। माया लाग्दो गरी हेर्नु भएको छ सबैले। यो माया कायम रहोस्। यो आशा र भरोसाका आँखाले तपाईँले हेर्नुभएको छ नि, यो देशको इतिहासमा नागरिकहरू यति आशा र भरोसाका साथ उत्साहमा सहभागी भएको यो पहिलोपल्ट हो। इतिहास लेखिँदैछ साथी, इतिहास। हस् हस्, म यति भन्दै 92 वर्षका बुवाको आशीर्वाद लिएर म यहाँबाट जान्छु। जाँदा जाँदै फोटो खिच्न पाइएन भने चिन्ता नगर्नु होला है, मनमा फोटो छ। हस् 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 हस्, जय होस्, सबको जय होस्, जय देश, जय घन्टी।
सबै हिसाब त छोडिदिउँला, तर संसद भवन अगाडि सुशासन माग्दा एउटा छोरो छोरी ढलेका छन्, तिनको रगतको एक एक थोपाको हिसाब त माग्नै पर्छ। त्यसका लागि पनि यसपटक दायाँ बायाँ गर्ने छुट छैन, दायाँ बायाँ गर्ने छुट छैन। सरसल्लाह गर्नुहोस्। हामी नयाँ साथीहरू त मिलेर आइसक्यो, हामी त मिल्यौँ, जनताले भने 5 मिनटमा मिल्यौँ। अब तपाईँ मिल्ने हो, घर घरमा मिल्ने हो, टोल टोलमा मिल्ने हो, छर छिमेकमा मिल्ने हो। अब चिया पसलमा विवाद गर्नुपर्ने छैन, निर्विवाद एक पटकलाई मात्र, एक पटक। तर जतिपटक आए पनि त्यसले इतिहास बदल्ने सामर्थ्य राखेन। यस पटकको फागुन 21 ले इतिहास बदल्ने सामर्थ्य राख्नै पर्छ, अर्को कुनै उपाय हामीसँग छैन।
हर्कले उहाँ खुट्टा हेर्न खोजेको खै खुट्टा देखाइदिन्छ, कुन खुट्टा रे? हर्कले भनेको ए हर्क यहाँ हेर खुट्टा कुन चाहिँ होइन मर्केको।
यो पनि 4 दिनमा ठिक हुन्छ।
शुभ यात्रा ल।